हिजो यानि कि 17 तारिक पल शाहको बहराइनको कार्यक्रम हामीले सबैले देख्यौँ। उल्का नै भयो, उल्का नै भयो।
अरे बापरे,
पल शाहको क्रेज यस्तो बवाल देखियो कि, यस्तो बवाल देखियो कि भर्याङमा शुद्ध मान्छेहरूको भिड थियो रे भन्ने सुन्नमा आएको छ। के कस्तो छ त पल शाहको क्रेजले पललाई साँच्चै कि किङ बनाउँछ कि बनाउँदैन? आजको यस भिडियोमा हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ सर कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो तपाईँले हेर्नुभयो नि होइन कार्यक्रम?
मैले हेरेँ होइन,
पल शाहको क्रेज कस्तो देख्नुभयो, त्यहाँ भिडभाड कस्तो थियो
अरे बापरे कुरै नगर्नु न त्यहाँ।
है
पल शाह त्यहाँ स्टेजमा आएपछि त है मान्छेहरू चिच्याएर कराएर होइन किरा मकोडा बराबर थियो कि मान्छे त्यहाँ।
बहराइनमा? त्यस्तो
यस्तो बबाल। जापानमा केही समय अगाडि जापान गएर जापानमा तहल्का पिटे होइन, फेरि अहिले बहराइनमा। ए आमा हेट के हो, उपस्थिति बबाल थियो होइन।
आमामा कस्तो थियो उपस्थिति?
हामीसँग तिनवटा भिडियो छन्, एकपटक सँगै मिलेर हेरौँ तपाईँ हामी कस्तो थियो पल शाहको त्यहाँ बहराइनमा एन्ट्री कतिको थियो होइन, कतिको धमाका मचाएका थिए, सम्पूर्ण कुराहरू आज हेरौँ त सँगै बसेर।
ओके सर, ल देखाउनुहोस् त। ल ल सर, ल
भिडियोलाई सुरु गरौँ है त। सबैभन्दा पहिला के हेरौँ भन्दा, सबैभन्दा पहिला पलको चाहिँ बहराइनमा इन्ट्री कस्तो भयो त होइन, हेरौँ है त।
ल ल ल हेरौँ त, हेरौँ।
ल हेरौँ, यो चाहिँ होइन बहराइनमा पल शाहको इन्ट्री है,
ए सही छ त नि, चस्मा सस्मा लाएर
कस्तो छ, बबाल छ नि होइन। ह्याट होइन, स्वागत पनि भव्य गरे खान होइन, भव्य अनि सभ्य स्वागत भनिन्छ कि यसलाई, र बबाल गरेका छन् है उनले है, स्वागत एकदम बबाल छ होइन।
है, स्वागत राम्रो छ। ल असली धमाका त अब आउँछ, एकछिन कुर्नुहोस् न।
अब हेर्नुहोस् है कार्यक्रममा कस्तो भएको थियो हेर्नुहोस् है। तपाईँहरू फेरि बेहोस हुनु होला नि है, बेहोस पनि हुन सक्नुहुन्छ तपाईँले यो भिडियो हेर्नुभयो भने है।
हो, विशेष गरी पलको हेटरहरू बेहोस हुन सक्छ है।
होइन पलको हेटर कोही छ र? प्रायः जसो अनमोल केसी, पल शाह होइन, अब यिनीहरूको हेटर कोही पनि छैनन् के
होइन हेटर छन् सर, किन नहुनु।
होइन, छैनन् होला
अनमोल केसी जस्तो क्युट चक्लेटी बोयको हेटर छन्, अनि यता पल शाह यस्तो राम्रो हिरो छन् उनी पनि होइन, उनको पनि हेटर छन्। हुँदो रहेछन् कि हेटरहरू।
होइन।
त्यो हेटरको चाहिँ यहाँ आज यहाँ चाहिँ बल्ने भयो, आगो बल्ने भयो।
होइन नबल्नुहोस् है, यदि पल शाहको हेटर हुनुहुन्छ भने पनि नजल्नु होला है, किनकि जल्न उचित छैन। सबै कलाकारहरूको हामीले सम्मान गर्नुपर्छ होइन।
यस,
अनमोल केसीको पनि अब जापानमा धमाका भएको थियो, त्यसको हामीले भिडियो रियाक्सन गरियो होइन।
अनमोल केसीले त रन्कायो नि जापान त होइन।
हो, अब पल शाहको पनि जापानमा धमाका चाहिँ भएको थियो, त्यसको पनि रियाक्सन भिडियो गरियो होइन।
हो
अब अहिले बहराइनमा धमाका मचाउँदैछन् पल शाहले, अब यसको पनि त हामीले रियाक्सन त गर्नु पर्यो नि त होइन। कलाकारको सम्मानको लागि भए पनि यो गर्नुपर्छ है।
हो, ल देखाउनुहोस् त ल कस्तो थियो।
हेर्नुहोस् त यहाँ,
ए
अरे बापरे पुरा स्टेडियम जस्तो छ कि त्यहाँ त।
हामीले रुचाएको तपाईँ हामी सबैको चहिते कलाकार, चर्चित अहिलेको
ल हेरौँ पल शाह त्यहाँ जाँदैछन् के है।
तर फेरि कतिपयको तर्क छ नि, यो कार्यक्रम त केवल पल शाहको मात्रै त होइन,
नायक, तपाईँहरूले ढुकढुकीमा सजाउनु भएको त्यो कलाकार हो जुन तपाईँहरूको माझमा आउँदै हुनुहुन्छ र नेपाली क्लब
यो कार्यक्रम त पल शाहको मात्रै होइन होइन, तर झ्याप्प हेर्दा त यो कार्यक्रम पुरै पल शाहले नै खास जस्तो देखिएछ कि।
अन्य अन्य कलाकारहरू पनि त गयो नि त्यसमा त,
बहरानलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ।
अन्य कलाकारहरू पनि गर्छन्, तर विशेष गरी हामी पल
अन्य गायकहरू।
अब भने आउँदै हुनुहुन्छ केवल तपाईँको लागि, मात्र
शाहको अब होइन भिडियोलाई अलिकति रियाक्सन गरौँ भनेर पल शाहको भिडियोलाई लिएको।
आमा पल
केवल
ल हेरौँ
शाह
तपाईँको लागि जोरदार तालीले स्वागत गरौँ।
पल शाह कडा छ नि, बाप्रे। दर्शकहरू हेर्नु, अझै अर्को भिडियो देखाउँछु तपाईँलाई।
देखाउनुहोस् त, अझै असली बम्पर देखाउनुहोस् त।
ल हेर्नुहोस् यो
ओ हो हो, स्विमिङ पुल नै रहेछ त।
कस्तो छ यो, ए
के हो आमा
कस्तो लाग्छ पल शाहको धमाका? अझै एकचोटि हेर्ने र पल शाहको, तपाईँले अझै एकचोटि चित्त बुझेन भने हेर्नुहोस् न है,
एकचोटि ल ल देखाइदिनुहोस् त ल। आमा
आउँदै हुनुहुन्छ हाम्रो
नतर्सिनुहोस् है फेरि।
स्विमिङ पुल छ त भित्र
हामीले रुचाएको तपाईँ हामी सबैको चहेते कलाकार, चर्चित अहिलेको नायक,
पुरा रिसोर्टमा हो क्या है?
बवाल भएछ कि बवाल यहाँ त।
तपाईँहरूले ढुकढुकीमा
हेर्नु त
ए
सजाउनु भएको त्यो कलाकार हो जुन तपाईँहरूको माझमा आउँदै हुनुहुन्छ र
दर्शकहरू हेर्नुहोस् न यहाँ कति होला है, कति होला नि यहाँ त,
4000
नेपाली क्लब बहरानलाई धेरै धेरै
यहाँ त 4-5 हजार होला है।
होला होला।
धन्यवाद टक्राउन चाहन्छौँ।
बाफ्रे
आमा
अब भने आउँदै हुनुहुन्छ केवल तपाईँको लागि, मात्र केवल तपाईँको लागि जोरदार तालीले
यो हो कि असली धमाका पल शाहको। महिनै पछि एउटा एउटा देश जान्छन् है, महिनै पछि धमाका मचाउँछन् यार।
नोट छापे खानु पर्छ।
है म्युजिक भिडियोमा त्यत्तिकै चाहिँ कमाएका छन्, फिल्म पनि त्यस्तै धमाका खेलेका छन् होइन, फेरि रामायण पनि आउँदैछ
आमामामा रामायण पल शाहले बवाल गर्ने भयो यार।
यार। पल शाहको जमाना छ कि अहिले त, बवाल गरे यार, फिल्म पनि त्यस्तै बवाल बवाल छन्
पल शाहले यसपालि आधी तुफान ल्याउने भयो।
यार। पल शाह चाहिँ बवालै हुन् भन्दा पनि फरक नपर्ला है। तपाईँले त कस्तो लाग्यो?
मलाई नि बवाल लाग्यो, धुम धडाक बवाल, हरि बब्बाले लाग्यो।
अरू भिडियो पनि आउँछन् है, थोरै भिडियो छ, अब थोरै नै देखाइयो होइन र।
लास्टमा तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
र अन्तिममा मैले के भन्न चाहन्छु भन्दा, यदि तपाईँहरू पनि पल शाहको ठुलो फ्यान हुनुहुन्छ भने होइन, तपाईँलाई पनि अनि पल शाह एकदमै मनपर्छ, उनको म्युजिक भिडियोदेखि लिएर उनको फिल्म एकदमै मनपर्छ भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला, किन भन्दा यसरी नै हामीले नयाँ नयाँ अपडेटहरू लिएर आउनेछौँ है।
है। ओके, ल अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। त्यति बेलासम्मको लागि have a good time, bye bye.